दर खाएर आउनुभयो है मामा घरमा।
यसपालि ससुराली जानु हुँदैन भन्दै थिएँ, मामु घर गइयो। यस बाटैबाट आउँदैन भनेर
लिन
सामानसहित गाडीसहित लिएर आउनु भएको रहेछ। फतिमा सुमार आउँदै गर्दा हाम्रो कडा प्रतिकार हुनेछ। हामी घरेलु हात हतियार जेसुकै छन्, विदेशी हतियार हुँदैनन्। आवश्यक परे भीमको गदा पनि ल्याउँछौँ र अर्जुनको गाण्डीव धनु पनि लिएर आउँछौँ भनेर हामीले भोलिको कार्यक्रममा रोक्छौँ भनेका थियौँ। र सरकारले सम्झेछ अर्जुनको गाण्डीव धनु मैसँग छ, बोधराजसँग छ भन्ने सम्झेर अनि त्यही भएर मलाई बेलुकै लिएर गयो।
उहाँ पनि पूर्वीय दर्शन, अतिथि देवो भव भन्ने, अनि कालो झन्डा देखाउने, मार्छु काट्छु भन्ने, अतिथि देवो भव भन्ने फेरि
अब सुन्नुहोस्, अनि सुन्नुहोस्, पूर्वीय दर्शनभित्र हामी एउटै बाउका हजुरबाउका नाति हौँ भनेर दुईजना बिचमा वार परेर वंश विनाश भएको पनि इतिहास पूर्वीय दर्शनमा छ। पूर्वीय दर्शनभित्र त्यो पनि भेटिन्छ। अलिकति सम्पत्ति छ रे भन्या भना कसैले गोठै उठायो या सम्पत्तिका निम्ति, यिनले पैसा पायो भने 55 अरबको ठाउँ पायो भनेदेखि यिनले जे पनि गर्दैनन्।
होइन, मेरो प्रश्नै बुझ्नु भएन कि तपाईँले।
क्वेसन मैले तपाईँ बुझ्नु न, मैले फतिमाको विरोध गरेको होइन, हाम्रा नेताको नेचर र उनको उपस्थिति त्यो नै यसको लागि एमसिसीको लागि थ्रेट हो।
औँलो ठडाउनु त यी नेतालाई ठडाउनु पर्यो नि त।
जब जब देशमा राहु र केतुको सङ्कट छाउँछ तब तब सेरेले देश चलाउँछ भन्नुहुन्थ्यो बाले। राज्यको हितमा थियो भनेदेखि यो 4 वर्षसम्म किन नल्याएको? राज्यको हितमा थियो भने, यदि राज्यको हितमा छैन भनेदेखि किन जनतालाई यसरी सडकमा तेर्सो पारेको?
सदनमा बिचरा एमाले उफ्रिरहेछ, सदन अवरुद्ध गरिरहेछ, एमसिसी टेबल नगर्नको लागि हेर्नुहोस् त एमाले कत्रो विद्रोह गरिरहेछ।
गरेको छ। एमाले कहाँबाट विरुद्ध गर्यो? एमसिसी विरुद्ध बोले तपाईँले नारा सुनेको छ? मुर्दाबाद भन्दाखेरि तपाईँ पनि झुकिनु भयो क्या? एमसिसी मुर्दाबाद भने होइन,
होइन सदन
त्यहाँ त मैले लिएर आएको अध्यादेश तैँले किन ल्याइस् भनेर पो मुर्दाबाद भने त। 18-18 जना बाँडे, बुढो भएको मनमनलाई सुताए, वैकल्पिक उम्मेदवार उठाए, सन्धिलाई बहुमत कता पुऱ्याए, विजय गराए, महाकाली सन्धि गर्ने भनेर
महत्त्वपूर्ण कुरा चाहिँ के हो भने महाकाली सन्धि पास भयो, अहिलेको सिनारियो पनि त्यही छ, एमसिसी पनि पास हुन्छ।
पास भयो। हो, एकदम त्यही भएर हामी सडकमा छौँ।
त्यहाँ उफ्रिनु भयो, विरोध पनि गर्नुभयो, आफआफ्नो त्यहाँ पहिचान बनाउनु भयो, सेलिब्रेटी बन्नुभयो, तर एमसिसी त पास हुन्छ नि, एमसिसी त रोकिँदैन कि।
हुँदैन, हुँदैन, सक्दैन।
महाकाली सन्धि त पास भयो नि।
महाकाली सन्धि पास भएकै कारणले यो एमसिसी हुँदैन। अहिले भएका तिनै व्यक्ति हुन्, यी झुकियाएर जनतालाई जे पनि गर्छन् भन्ने कुरा जनतालाई विश्वास छ।
जनतालाई विश्वास गरेर के गर्ने भने सर, प्रधानमन्त्री 4 पटक तिनै केपी ओली भए, अनि 5 पटक प्रधानमन्त्री यिनै देउबा भए जसले महाकाली सन्धि गरे।
त्यो त भर्खरै भन्दैछु, जब जब देशमा सङ्कट आउँछ तब तब सेरेले राज्य चलाउँछ।
अनि तपाईँहरू त्यो जमिन मेचिँदा त ठुलो ठुलो हेरेर बस्नेहरूले एमसिसी रोक्छौँ भन्दा चाहिँ मलाई हाँस उठेर आउँछ क्या मनमा नै, कस्तो हाँस्नु मन लाग्छ।
जग्गामा हामी कसैले चुप लाएर बस्यौँ?
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानका अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.com मा।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
यस रमाइलै छ।
रमाइलो छ। दर खाएर आउनुभयो है मामा घरमा।
यसपालि ससुराली जानु हुँदैन भन्दै थिएँ, मामु घर गइयो।
यसपालिको तिज मामा घरमा प्लिज भन्दै हुनुहुन्छ तपाईँहरू अगाडिदेखि नै।
अनि आमाहरू के मामाहरू चाहिँ यस बाटैबाट आउँदैन भनेर
लिन
सामानसहित गाडीसहित लिएर आउनु भएको रहेछ। सुरक्षा गार्डसहित राखेर लिएर गएर मामु घरमा गएर बसेर।
दिउँसो तपाईँहरूले एमसिसीको विरोधमा प्रदर्शन गर्नुभएको थियो, बेलुका तपाईँलाई मात्रै कराब झ्याप पारियो, के कारणले कराब झ्याप पारिएको रहेछ त्यो विषय अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
कारण केही पनि होइन, हाम्रो देशको गृह मन्त्रालय, सुरक्षा संयन्त्र र गृहमन्त्री आफै सानो एउटा कमन सेन्स पनि प्रयोग गर्न नसक्ने व्यक्ति भएको हुनाले नै मेरो पक्राउ भएको हो। र मैले त्यतिखेर के भनेको थिएँ भनेदेखि एमसिसीका उपाध्यक्ष फतिमा सुमार आउँदै गर्दा हाम्रो कडा प्रतिकार हुनेछ। हामी घरेलु हात हतियार जेसुकै छन्, विदेशी हतियार हुँदैनन्। आवश्यक परे भीमको गदा पनि ल्याउँछौँ र अर्जुनको गाण्डीव धनु पनि लिएर आउँछौँ भनेर हामीले भोलिको कार्यक्रममा रोक्छौँ भनेका थियौँ। र सरकारले सम्झेछ अर्जुनको गाण्डीव धनु मैसँग छ, बोधराजसँग छ भन्ने सम्झेर अनि त्यही भएर मलाई बेलुकै लिएर गयो।
ए तपाईँले हतियार बोकेर आउँछु भन्नुभएको थियो,
हतियारसहित मैले अर्जुनको गाण्डीव धनुले बाण हान्छु भनेर भनेको थिएँ। गाण्डीव धनु हो न हो मैसँग छ भन्ने सम्झ्यो सरकारले, त्यही भएर बेलुकै उठाइदियो पार्यो बाटोबाटै।
ए कराप झ्याप पारिहाल्यो। एउटा कुरा नि बोधराजजी, मलाई अलिकति चित्त नबुझेको कुरा हुन त दर्शकहरूले मलाई अलिक गाली नै गर्नुहुन्छ होइन, यो फटा हो, दलाल हो भन्छन् होइन, यो देशद्रोही हो पनि भन्छन्, एमसिसीको पैसा भेटेछ कि यसले पनि भन्छन् मान्छेले होइन। अब आफ्नो बखान कति गर्नु आफैले होइन, त्यो त तपाईँहरूलाई प्रश्न थाहा छँदैछ। तर फातिमा जम्मा एउटा इम्प्लोइ हो, त्यो पनि एमसिसीको होइन, ऊ हेड इम्प्लोइ होला मानौ, सिइओ नै भए पनि अथवा उपाध्यक्ष भनौँ न। फातिमाको विरोध गर्नु कतिको सान्दर्भिक होला? तपाईँहरूले त अमेरिकी दूतावासलाई विरोध गर्नु पर्यो, अमेरिकी प्रेसिडेन्टलाई विरोध गर्नु पर्यो, अब त्यो एउटा कर्मचारीलाई विरोध गरेर अनि त्यसको अगाडि हतियार लिएर आउँछु भन्नु के सान्दर्भिक भयो त सर?
न न न न न न, यो सुन्नुहोस्, यहाँ सुन्नुहोस् सर,
के संस्कार देखाउनु भयो तपाईँहरूले? पाहुनालाई गर्ने स्वागत त्यही हो?
हामीले फतिमा सुमारलाई जस्तो मैले तपाईँलाई भन्ने गरेको छु, म डडेलधुरामा जन्मिएको शेरबहादुर जो 76 वर्षको छ उहाँलाई, उहाँ जतिको बुजुर्ग ज्येष्ठ नागरिकलाई नमस्कार गर्छु, तर कार्यकारी प्रमुख शेरबहादुर देउवालाई कहिल्यै पनि म सम्बोधन गर्दिनँ भनेपछि दायित्व पुरा नगर्ने व्यक्ति भनिन्छ भने फातिमा सुमार नेपालमा राजनैतिक दलहरूलाई राजनैतिक इम्प्रेसबाट यो एमसिसी पुरा गराइयोस् भनेर दबाबका निम्ति, हाम्रो देशको राजनैतिक दबाबका निम्ति आएको हुनाले हामीले उहाँको विरोध गर्नु पर्यो हो।
होइन होइन होइन, त्यो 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 बोधराजी, त्यो तपाईँहरूको बुझाइ हो क्या, तर सबै भेटघाटमा हेर्दाखेरि कहीँ पनि दबाब दिएको देखिएन। बरु यिनै नेताहरू चाहिँ हामी कुरा गर्दैछौँ, हामी छलफलमा छौँ, हामी सरकार पक्षसँग कुरा गर्छौँ, विपक्षीसँग कुरा गर्छौँ भनेर आलटाल गरिरहेका छन्। चाहिँदैन भनेर स्पष्ट बोल्न कुनै नेताले सके? तपाईँले फतिमा सुमारको विरोध गर्नुको कुनै तुक रहँदैन क्या, विरोध त यी नेताहरूको गर्नुहोस् न।
अब सुन्नुहोस्, अब दुईटा कुरा गर्छु, सुन्नुहोस् हो, मैले अब दुईटा कुरा गर्छु। एउटा कुरो, पहिलो कुरो म सानो एउटा उदाहरण भन्छु। मेरो दाजुका तिनवटा भाइहरू भिन्न हुँदाखेरि कान्छो भतिजोले के भन्नु भने नि बा आमालाई थर्कायो उसले, तपाईँहरू मसँग बस्ने भए बस्नुहोस्, होइन भने काटिदिन्छु भनेर। मसँग बस्ने भए बस्नुहोस्, नभए काटिदिन्छु। बाबाआमा पाल्न त पाल्नै खोज्या हो, हेर्नुहोस् है, अब पाल्ने छोरो काट्छु भन्छ भने जस्तै यिनीहरूले जुन चिज लिएका छन् त्यो अगाडि पर्ने बित्तिकै नतमस्तक हुन्छन् यी हाम्रा नेता, जुन एमसिसीका एजेन्ट भनेर हामीले इङ्गित गर्ने गरेका छौँ, तिनका अगाडि उनी उभिँदा मात्रै पुग्ने भएको हुनाले त्यहाँ थ्रेड क्रिएसन हुन्छ।
अनि एउटा डिप्लोमेटिक भेटघाट हो नि, तपाईँले थ्रेट भन्नुहुन्छ?
हेर्नुहोस् है, सुन्नुहोस् न, थ्रेड होइन, तपाईँ जुन व्यक्ति पदीय दायित्व बोकेर आएको र जुन प्रयोजनका निम्ति आएको हुनाले त्यहाँ त्यसको साइकोलोजिकल्ली थ्रेड सिर्जना हुन्छ। एक सुन्नुहोस्, ए बाबा, अब हाम्रा नेताहरू कस्ता छन् सुन हो ल, उहाँको ड्युटी होइन, फतिमा सुमारको ड्युटी, उहाँको ड्युटी मात्रै।
होइन, उहाँ त सुपरभाइज गर्न आउनु भएको हो नि, कस्तो छ एमसिसीको कन्डिसन भन्ने कुरा देखिया छ त। हाम्रा नेतालाई गाली गर्नुहोस् न। उहाँ पनि, उहाँ सुन्नु न, उहाँ पनि पूर्वीय दर्शन, अतिथि देवो भव भन्ने, अनि कालो झन्डा देखाउने, मार्छु काट्छु भन्ने,
अब सुन्नुहोस्, अनि सुन्नुहोस्, म भन्दैछु नि, पूर्वीय दर्शनभित्र छ, पूर्वीय दर्शनभित्र हामी एउटै बाउका हजुरबाउका नाति हौँ भनेर दुईजना बिचमा वार परेर वंशविनाश भएको पनि इतिहास पूर्वीय दर्शनमा छ।
पूर्वीय दर्शन अतिथि देवो भव भन्ने। फेरि
पूर्वीय दर्शनभित्र त्यो पनि भेटिन्छ। हेर्नुहोस्, अर्को कुरो के छ भने हामीहरूका नेताहरू कस्ता छन् भने तपाईँले भन्नै पर्दैन, यिनीहरूले 2044, 43, 44 सालतिर मदन कृष्ण र हरिवंशको लन्डन एयरपोर्ट भन्ने एउटा प्रहसन थियो। त्यो प्रहसनमा त लन्डनमा कसरी बस्छस् त भन्दाखेरि यहीँको मिसा बिगार्ने भिसा पाइहालिन्छ नि भन्थे। त्यो शब्दबाट प्रेरित भएर तमाम कम्युनिस्टका नेताहरू जब गाउँबाट चप्पल लाएर आए, गाउँ नफर्किनका निम्ति काठमाडौँको भिसा लिनलाई काठमाडौँका कतिजना नेवारका घरबेटीका छोरीहरू ग्रहण गरे यिनीहरूले मिसा लिएर भिसा लिएका। त्यो व्यक्ति अर्काको श्रीमती बोकेर अलिकति सम्पत्ति छ रे भन्या भना कसैले गोठै उठायो या सम्पत्तिका निम्ति, यिनले पैसा पायो भने 55 अरबको ठाउँ पायो भनेदेखि यिनले जे पनि गर्दैनन्, यिनलाई त अम्लो ठडाउनु पर्दैन जनताले।
होइन, मेरो प्रश्नै बुझ्नु भएन कि तपाईँले।
क्वेसन मैले तपाईँले बुझ्नु न, मैले फतिमाको विरोध गरेको होइन, हाम्रा नेताको नेचर र उनको उपस्थिति त्यो नै यसको लागि एमसिसीको लागि थ्रेट हो।
औँलो ठडाउनु त यी नेतालाई ठडाउनु पऱ्यो नि त। आफ्नो नेताहरूलाई तल लगाउन नसक्ने अनि एउटा साधारण कर्मचारीलाई तल आउँछु भनेर उफ्रिने
अनि सुन्नुहोस्, अब सुन्नुहोस्, अब राज्यमा कस्तो छ भने तपाईँलाई एउटा कुरा गरिहालौँ। हाम्रो बुवाले भन्नुहुन्थ्यो नेपाली उखान, सुन्नुभएको छ तपाईँले?
नभनिकन कसरी सुन्नु न, भन्नु न।
सुन्नुहोस्, त्यो उखान कतिको सान्दर्भिक छ बुझ्नुहोस्।
जब जब देशमा राहु र केतुको सङ्कट छाउँछ तब तब शेरेले देश चलाउँछ भन्नुहुन्थ्यो बाले।
के अरे फेरि भन्नुहोस् त।
जब जब देशमा राहु र केतुको सङ्कट छाउँछ तब तब शेरेले देश चलाउँछ भन्नुहुन्थ्यो बुवाले, होइन?
त्यही भएर तिज मनाउन मामा घर पुग्नुभयो।
त्यो भएर मलाई तिजमा मामाघर जानुपर्ने भयो। हेर्नुहोस्, त्यो भएको हुनाले यी व्यक्तिहरू जब देशमा सङ्कटको सिर्जना गर्छन् तब यिनीहरूले के गर्छन् ल हेर्नुहोस्, यो थ्रेट दिन आइएको हो सिधै उहाँ सुन्नुहोस्, होइन ठाडो दिनु पर्दैन सर।
अनि थ्रेट दिने त्यो भन्नै मिलेन, त्यो एकदम
तपाईँ एउटा कुरो के छ भने तपाईँको अगाडि तपाईँ र म आर्थिक लेनदेन गरौँ, आर्थिक लेनदेनमा तपाईँले मलाई बुझाउनु पर्ने अथवा मैले तपाईँलाई बुझाउनु पर्ने डेट आओस्, तपाईँको र मेरो आर्थिक कारोबारको तपाईँले अनिवार्य रूपमा इन्टरभ्यू छ भनेर बोलाउनलाई फोन गर्ने बेला पनि पहिला मैले के सम्झिन्छु भने ओहो पैसा माग्नलाई हो कि भनेर सम्झन्छु। त्यो तपाईँ हामीसँगको लाई त्यो शङ्का लाग्छ नि भने यिनीहरूभित्र छैन सर।
ए
यिनीहरू ल सुन्नुहोस् न, ल मैले माने, ल तपाईँले भनेकै कुरालाई माने,
सुन्नु तपाईँले भन्न खोजेको कुरो चाहिँ यिनीहरूले एमसिसीको पैसा खाइसक्यो भन्नु खोजे, तपाईँले भन्नु खोजेको कुरो त्यो हो।
ल सुन्नुहोस् न, ल मैले यो अब सुन्नुहोस्, एमसिसी यो राज्यलाई अब बुदागत रूपमा त जम्मैले व्याख्या गरेका छन्। एउटा लेम्यानले बुझ्ने गरी भन्दा गरिबको छोराले गाउँको बस्या मान्छेले जसले पढ्न सक्दैन त्यसले बुझ्ने गरी भन्दाखेरि आजभन्दा 4 वर्ष अगाडि सिग्नेचर भएको एमसिसी राज्यको हितमा थियो भनेदेखि यो 4 वर्षसम्म किन नल्याएको? राज्यको हितमा थियो भने यदि राज्यको हितमा छैन भनेदेखि किन जनतालाई यसरी सडकमा तेर्सो पारेको?
सडक
द्वन्द्वात्मक द्वन्द्व किन सिर्जना गराएको?
होइन, त्यो त सडकमा तेर्सो पारेर त तपाईँहरूले हो नि, यिनीहरूले कहाँ हो र?
किनभने यिनीहरू बुदागत रूपमा त्यो लेख्ने, त्यो बुझाउने, अनि सत्तामा हुँदाखेरि एमसिसी चाहियो भन्ने, सत्ताबाट बाहिर निक्ले पछाडि सदनमा नाराबाजी लाउने,
त्यो त केपी ओलीले हो नि।
अनि त्यस्तै नेताहरूबाट आश्रित जनताहरू भए पछाडि जनता सडकमा आउँदैन, सबैलाई दिग्भ्रमित बनाउने महाभारतको जस्तो।
होइन, जनता सडकमा कहाँ आएर बोधराजजी, 50-60 जना तपाईँहरूको, 50-60 जना अरू अभियानहरूको, जम्मा जम्मा सुन्नु न, जम्मा जम्मै 1000 जना थिए, त्यो पनि तितर बितर बनाइहाले होइन।
ए सर, तपाईँको 60 जना र 50 जनाको सुन्नुहोस् न,
अरू अनि 3 करोड जनता, 3 करोड जनता हुन्छ, अनि 3 करोड जनताले त फेरि एमसिसी भनेको बुझेको रहन्छन्।
कसले एमसिसी तपाईँले त्यो दिनको प्रतीक्षा गर्नुहोस्, कुनै पनि चिज समय नआइकन हुँदैन। संसदमा टेबुल गरेको दिन एमसिसी यही द्वन्द्वको रूपमा तपाईँले देख्नु भएको छ, अहिले नाटक छ होइन, चिच्याको भरमा दसैँ खर्च आउँदो रहेछ, त्यही भएर जनताहरू पनि सडकमा चिच्याएका होलान्, दसैँ खर्च आउँछ कि भनेर उनीहरूले त बलीमा हालेर लान्छन् नि। अहिले मुर्दाबाद मुर्दाबाद भनेको पनि खै छ भत्ता, त्यो त बलीमा हाल्न पाइन्छ त अहिले साइन सिग्नेचर गरेर अहिले पाइन्छ नि, बानेश्वरबाट फर्किँदाखेरि इमिडिएट पाइन्छ होइन।
ए त्यो तलब खान पो संसद अवरुद्ध गरे।
अब त्यहाँ तपाईँको एउटै केसलाई जनता केस गर्नलाई काम छैन, यिनीहरूसँग गोजीमा दाम छैन, दाम भए पछाडि ठाम छैन राख्नलाई, यी सबै कुराहरूबाट यी वितृष्णित व्यक्तिहरू, जुन व्यक्तिहरूले राज्य सञ्चालन मैले गर्छु भनेर भन्छ, म होइन मलाई गराइन्छ भन्ने कुराको ऊ भएपछि
तर सुन्नु बोधराजजी, अलि हामी एकदम खाटी कुरामा आउँ न। खाटी कुरा त के हो भने नि तपाईँहरू सडकमा उफ्रिनु भएको छ, सडकबाट एमसिसी फेल हुने त होइन, सदनमा बिचरा एमाले उफ्रिरहेछ, सदन अवरुद्ध गरिरहेछ, एमसिसी टेबल नगर्नको लागि हेर्नुहोस् त एमाले कत्रो विद्रोह गरिरहेछ।
ल भन्नुहोस् न, गरेको छ एमाले कहाँबाट विरुद्ध गर्यो? एमसिसी विरुद्ध बोले तपाईँले नारा सुनेको छ, मुर्दाबाद भन्दाखेरि तपाईँ पनि झुकिनु भयो क्या? एमसिसी मुर्दाबाद भने होइन,
होइन सदन
त्यहाँ त मैले लिएर आएको अध्यादेश तैँले किन ल्याइस् भनेर पो मुर्दाबाद भने त
तर एमसिसी पास हुने छाटकाट त छैन नि त यो हालले त।
होइन।
ल हेर्नु न, तर एमाले डिप्लोमेटिक खेल त खेलिरहेछ नि त्यहाँ न, महेश दाइहरू उफ्रिरहनु भएको छ।
र त्यो त सदना पेश हुनै पाएको छैन होइन। कसले त्यो तपाईँलाई मैले त्यही दिन भने होइन, अबको 15 दिन पछाडि एमसिसीका निम्ति मैले जागेको पद त्यागेँ भन्ने मान्छे छन् भनेर मैले त्यतिखेरै भनेको थिएन। भर्खर 2 महिना बित्या त हो नि, लाइनमा त आइपुगेँ त, यहाँ चाहिँ टेबलमा भनेको थिएँ मैले,
भनेपछि एमाले सभामुखले चाहिँ एमसिसी टेबल गर्छन् कि भन्ने आशंका लाएर चाहिँ संसद अवरुद्ध पारे होइन, अरूले त त्यही भन्छन्।
कहाँबाट हुन्छ
अनि
त्यो भन्ने? तपाईँ जनताको सेन्टिमेन्ट के छ? सडकमा नआए पनि सेन्टिमेन्ट त बताउनलाई त अहिले त टेक्नोलोजीले उपलब्ध गराएको छ नि त।
त्यति मात्रै हो र भने अब एमसिसी संसदमा टेबल गर्न लागे सभामुखले भनेर सभामुखलाई अब गोल्छे सार्कीले जसरी जुत्ता हान्ने आउँछन् गङ्गा चौधरीहरू थुप्रै पनि भनिसके एकजना विश्लेषकले।
यी सबैले भन्छन् त्यो शेरबहादुर भन्ने व्यक्तिले एमसिसी टेबुल गर्नलाई जस्तो हामीले खबर गरिसकेका छ भनेर यही पाराले टेबुल गरे भने त्यो दिन तपाईँले देख्नुहुन्छ सडकमा। अहिले हामी म म म भएर सडकमा आएका छौँ। जुन दिन महरू एकै ठाउँ निक्लिनु पर्ने, एकै दिन निक्लिनु पर्ने, मलामा जाँदाखेरि त मरेको व्यक्ति लास उठाए पछाडि हिँड्ने हो नि त पछि लागेर, त्यो दिन बाहिर निस्किया दिन तपाईँले थाहा पाउनुहुन्छ कति दिन बाँकी दिन चल्छ यो सरकार, यो सिस्टम।
बोधराजी, तपाईँ त 44-45 सालदेखि नै राजनीतिमा होमिएको व्यक्ति होइन, यो महाकाली सन्धि पास गर्ने बेला पनि यस्तै विरोध हुन्थ्यो सडकमा?
हो, एकदम राइट ठाउँमा आउनुभयो।
होइन, मलाई भनिदिनुहोस् न।
मलाई उठाउनै पर्ने प्रश्न थियो। महाकाली सन्धि गर्ने बेला तत्कालीन यही थियो सडकमा, किन थिएन त आन्दोलन?
होइन, यस्तो आन्दोलन हुन्थ्यो तपाईँहरूले गर्नुभयो?
नेपाली काङ्ग्रेस तर्फबाट आयो, तर कहाँ हामी लाइन लागेका थियौँ नि त। नेताजीले जे भन्यो त्योभन्दा राम्रो कुरै हुँदैन नि। भगवान्ले कुरा फरक हुन्छ।
होइन, विपक्षी थियो नि त्यो बेला।
कङ्ग्रेसको लागि विपक्षीमा पनि अदम विपक्षी निकालिएको थियो त वामदेव गौतम।
होइन,
नेकपा एमाले यस्तो नाटक गर्यो कि केही साथीहरू महाकाली सन्धिको विपक्षमा जाने, केही साथीहरू महाकाली सन्धिको पक्षमा जाने। पक्षमा किन जाने? भारतले भरपूर्ण गरेका थियो। त्यस पछाडि यिनीहरूका आर्थिक हैसियत मकै चिउरा खान छोडेर मासु चिउरा खान थाले। महाकाली सन्धि पश्चात कम्युनिस्टले पनि कुनै पनि कार्यक्रम गर्दाखेरि मासु चिउरामा उनीहरू त्यो मितिदेखि पल्केका हुन्, अहिलेसम्म त्यही खाजा खान्छन्, नत्र उनीहरू जनवादी खाजा खान्थे, दालमोट चिउरा। दालमोट चिउरा खान छोडेर उनीहरू मासु चिउरामा पुगेका हुन्। त्यो पैसा लिनै पर्ने थियो। अनि लिन पर्ने भइसके पछाडि उनीहरूले के गरे, पार्टी राष्ट्रवादी पनि छ, पार्टी पैसावादी पनि छ, पार्टी चलाउनलाई पैसा चाहिन्छ साथी हो, जनमत गुमाउनलाई केही साथी यता बस्नुपर्छ भनेर दुईतिर बाँडे। 18-18 जना बाँडे, बुढो भएको मनमनलाई सुताए, वैकल्पिक उम्मेदवार उठाए, सन्धिलाई बहुमत कता पुऱ्याए, विजय गराए महाकाली सन्धि गर्ने भनेर वैकल्पिक एकजना सदस्य थपेर त्यो गरिसके, त्यो गरिसके पछाडि के भनेको थियो यिनीहरूले, महाकाली सन्धिबाट जति विद्युत उत्पादन हुन्छ त्यो विद्युतले नेपालले पाउने इन्टरनेसनल ट्रिटी अन्तर्गत 20% पाउने, राज्यले 20% पाउने गरी त्यो पैसा त्यहाँबाट उत्पादित बत्ती इन्डियालाई चाहिएको पानी बत्ती उत्पादन गर्ने र बत्तीको 20% चाहिँ नेपाल सरकारले सिधै पाउने र पश्चिमबाट घाम उदाउँछ भन्ने केपी शर्मा ओली जीवितै अहिले नेतृत्व गरिरहेका छन् एउटा दलको प्रथम प्रमुख पक्ष दलको नेता, उनले त्यो शब्द प्रयोग गरे।
अनि त्यही त
काङ्ग्रेस आफ्नै भागा लिएकै मान्छे, यी सबै बसेर तपाईँको महाकाली सन्धि प्रयोग गरे। यदि त्यो दिन युवराजजी सीमाको नदी आधा आधा पानी आधा आधा बराबर लगानी भन्ने नारासहित गएको भए त्यो 2500 मेगावाट बत्तीको 1200 मेगावाट नेपालको हुन्थ्यो। ऋणै लिएर बनाएको भए पनि आजसम्म त्यो ऋण पनि चुक्ता गरिसक्थ्यो, नेपालको कल्याण त्यहाँनिरबाट हुन्थ्यो। त्यो सोच बनाए ती नेताले।
मैले प्रश्नै सोद्धाखेरि तपाईँ कहाँ कहाँ पुग्नुभयो, प्रश्न सोध्नु दिनुहोस् न पहिला।
ल भन्नुहोस्।
बुटुङटुङ बोले बोले गर्नुहुन्छ, भुटुङटुङ होइन। अब कहाँ प्रश्न त सोध्नु पऱ्यो नि, प्रश्नको आशय आउनु पऱ्यो, जनताले बुझ्नु पऱ्यो क्या। त्यति बेला पनि आन्दोलन भए, संसदमा पनि यस्तै हो हल्ला भए, एउटा त्यो कुन चाहिँ पार्टी त फुट्यो, एमाले माले भनेर दुईवटा टुक्रा पनि भयो भन्छन् होइन।
हो,
अब हामी त केटाकेटी नै थियौँ त्यो बेला, 7-8 कक्षा पढ्दै। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने महाकाली सन्धि पास भयो, अहिलेको सिनारियो पनि त्यही छ, एमसिसी पनि पास हुन्छ।
पास भयो, हो एकदम। त्यही भएर हामी सडकमा छौँ।
अनि त्यति बेला नि त सडकमा थियो नि भने
थिए, खबरदारी गर्दै थियौँ हामी, अहिले खबरदारी गर्दैछौँ।
पास हुन्छ।
त्यतिखेरको खबरदारीमा जो जुन पार्टीमा लागेको थियो त्यो पार्टी मात्रै थियो, त्यसले नेतृत्व गर्थ्यो।
तपाईँले पो पार्टी परिवर्तन भयो त भने।
अहिले जनताले छानबिन गर्ने ठाउँ छ, कसले सही क्वेसन उठाइरहेछ भनेर।
ए बोधराजी, 100-200 जनाको जत्थाले त्यति बेला पनि दिनदिनै आन्दोलन गर्थ्यो क्या, मैले थाहा पाए अनुसार है। अब अहिले पनि तपाईँहरूले जति आन्दोलन गरे भने तपाईँहरू पो त्यो पार्टीमा हुनुहुन्न त, अनि अहिले हामी त्यो पार्टीमा छैनौँ भनेर उफ्रिनुहुन्छ।
जनसङ्ख्या नै कमी हुँदाखेरि पनि तपाईँले भने जस्तो बरु आजको डेटमा कुनै पनि समूहको एउटा समूहको एकजनै समूहमा तपाईँले अङ्कित गरेका मान्छेहरूको टाउका गनिएला, तर तत्कालीन अवस्थामा माले तर इतरका व्यक्तिहरू एग्रेसिभ कम्युनिस्टहरू तिनलाई त्यो तत्कालीन अवस्थामा यिनीहरूलाई उग्र कम्युनिस्टहरू भनेर कम्युनिस्टका होइन
अनि जे होस्, मैले भन्नु खोजेको आशय चाहिँ तपाईँहरूले त्यहाँ उफ्रिनु भयो, विरोध पनि गर्नुभयो, आफ्नो त्यहाँ पहिचान बनाउनु भयो, सेलिब्रेटी बन्नुभयो, तर एमसिसी त पास हुन्छ नि, एमसिसी त रोकिँदैन कि, महाकाली सन्धि त पास भयो नि।
हुँदैन, हुँदैन, सक्दैन। महाकाली सन्धि पास भएकै कारणले यो एमसिसी हुँदैन, किनभने अहिले भएका तिनै व्यक्ति हुन्, यी झुकियाएर जनतालाई जे पनि गर्छन् भन्ने कुरा जनतालाई विश्वास छ।
जनतालाई विश्वास गरेर के गर्ने भने सर, प्रधानमन्त्री 4 पटक तिनै केपी ओली भए, अनि 5 पटक प्रधानमन्त्री यिनै देउबा भए जसले महाकाली सन्धि गरे।
त्यो त भर्खरै भन्दैछु, जब जब देशमा सङ्कट आउँछ तब तब शेरले राज्य चलाउँछ।
अनि त्यो देश बेचिँदा क्या त्यति बेला त नेपालको भूमि नै बेचिया रहेछ नि, थाहा छ तपाईँलाई महाकाली सन्धिमा?
हो, लिम्पुवा धुराकलाई त्यो काटेर नक्सा बनाउँदाखेरि छानबिनमा गएको केपी शर्मा ओली प्रतिवेदनै बोकेर नलिएर आएर त्यतिखेरै ल्याप्चे हान्ने बेलामा हामीहरूको लिम्पुवा धुरा
त्यो मात्रै होइन सर, महाकालीको पारीसम्म होइन, महाकालीको पारीसम्म सबै हाम्रो जमिन थियो क्या।
महाकालीको मुहान चेन्ज गराएका।
अहिले महाकाली वारी मात्रै भन्नुपर्छ, अझ आधा आधा भन्छन्, त्यही पनि त्यो पनि दिएको छैन।
पहिला महाकालीले धार परिवर्तन गर्दाखेरि पनि हाम्रो जग्गा पारी थियो, नेपाली महाकालीमा वारिपारी नेपाल हुन्थ्यो, किनभने धार परिवर्तनमा त्यो पहिला नेपालको भूभाग पनि धार परिवर्तन गरेर नेपालतर्फ छिरो नदी पारिपट्टि गाउँ छोड्दाखेरि त्यो गाउँ थियो, अब अहिले सबै इन्डियाको गरिसक्यो।
महाकाली वारीसम्म अहिले झन्डा गाडिसक्यो। प्रश्न सुन्नु न, ए सर सुन्नु, प्रश्न सुन्नु न, झन्डा अहिले यता के भन्छ गड्डा चौकीमै गाडी बाटो यता दार्चुलामा यतापट्टि त्यो पुलवारी के भन्छ टाँगिसक्यो, मल्ता पुगेको छैन, वर गाडिसक्यो होइन।
पुलबाट पनि 300 मिटर वर गाडेको छ अहिलेको
अनि तपाईँहरू त्यो जमिन बेचिँदा त ठुलो ठुलो हेरेर बस्नेहरूले एमसिसी रोक्छौँ भन्दा चाहिँ मलाई हाँस उठेर आउँछ क्या मनमा नै, कस्तो हाँस्नु मन लाग्छ।
जग्गामा हामी कसरी चुप लाएर बस्यौँ? तपाईँको डिप्लोमेट सुन्नुहोस् न सर, एउटा कुरो के छ भने नि, तपाईँलाई मैले भने नि अघिसम्म भन्दैछु नि, म पटक पटकको इन्टरभ्यूमा भनेको छु नि, मैले जिम्मा लिएको 5 वर्षमा विदेशीको ऋण नलिकन तिर्छु भनेको छु।
के गर्नुभयो त, के गर्नुभयो त आजको यो 30 वर्षसम्म?
मसँग क्षमता भएर के काम, ability is nothing without opportunity. जबसम्म त्यसलाई हामीले दबाब दिन सक्दैनौँ, जबसम्म अथवा नेतृत्व लिन सक्दैनौँ, कि सरकारलाई दबाब दिन सक्नुपर्छ हामीले, कि नेतृत्व लिन सक्नुपर्छ। यी दुईवटा कुरा नभएसम्म हामीले बोलेका कुराहरू त्यो बतासले उडाएर लिएर जान्छ, इतिहासले सम्झेर बस्छ। यस्ता कुरा नबिर्सिने मान्छेले दिमाग भएकोले मात्रै फलानाले यो कुरो पहिले उठाएको थियो भनेर सम्झिन सक्छ। यो तिनवटा ठाउँभन्दा चौथो काममा काम लाग्दैन।
होइन, अनि त्यही केपी ओली, त्यही फेरि शेरबहादुर देउवालाई जनताले भोट दिन्छन्, जिताउँछन्, प्रधानमन्त्री बनाउँछन्। अनि त्यो जमिनै बेचिँदाखेरि चाहिँ चित्त कोही जनतालाई दुख्दो रहेछ भने यो एमसिसीको लागि के खान आन्दोलन गरिरहेको जस्तो लाग्छ कि कहिलेकाहीँ।
तपाईँलाई त्यो लाग्नु स्वाभाविक हो, सुन्नुहोस् है, स्वाभाविक हो। किनभने जसले पाउँछ पाउनेले कुम्ल्याउँछ, जसले कुम्ल्याउँछ ऊ आफ्नै पाराले हिँड्छ, जसलाई इफेक्ट परेको हुँदैन, प्रत्यक्ष इफेक्ट परेको हुँदैन र ऊ आफ्नै सङ्घर्ष गरेर जीवन बिताएको हुन्छ, उसलाई यी कुराहरूले कहिले पनि टच गर्दैन। यो नेपालमा धेरै व्यक्तिहरूले आज कसरी छ, के काम गर्ने, कसरी कमाउने, के पार्ने अनि भरेको छाक कसरी टार्ने भन्ने नियतमा जनता हिँडिरहेको छ। त्यो अवस्थाको जनता भएको हुनाले यिनीहरूले जनतामाथि खेलबाड गर्न पाए, झुटको राजनीति गर्न पाए, दिग्भ्रमित बनाउन पाए। हेर्नुहोस्, भ्रम पैदा गर्न सकिन्छ नि। तपाईँको आधी घन्टो पानी अर्ध नलेज चाहिँ हाम्रो जस्तो मसँग पूर्ण नलेज भएन भने, कुनै कुराको कुरा भएन भनेदेखि त्यो सचल्किन्छ। चिच्याउन मात्रै जान्दछु मैले,
अब सुन्नु न, ल ठिकै छ, महाकालीको त कुरा छोडिदिउँ त, तपाईँले रोक्नु सक्नु भएन। हामी केटाकेटी थियौँ, ढुङ्गा हान्न जानेको थिएनौँ त्यति बेला होइन, 5-6 कक्षा पढ्दै थियौँ, तपाईँहरू ठुलो भइसक्नु भएको थियो, ढुङ्गा हान्दै हुनुहुन्थ्यो, तर पनि हान्नु भएन। अब अहिले एमसिसी हामी रोक्छौँ भनेर लाग्नु भएको छ, 2 वर्षदेखि बहस चलाउनु भएको छ, माइतीघरमा हेर्न गयो कोही हुँदैन। अस्ति मुस्किलले सबै अभियन्ताहरू जोडिँदाखेरि 1000 पुगे। अनि 3 करोड नेपाली जनतालाई त तपाईँले चेतना दिनै सक्नु भएको रहेछ नि बोधराजजी, किन?
त्यो छैन, त्यो भएन। त्यही भएर त तपाईँकोलाई गएर एकचोटि एक शब्दमा यिनीहरूलाई गाली गर्दाखेरि 12 लाख मान्छेले नेगेटिभ कमेन्ट नराखिकन स्वीकार्नु भनेको त्यो नपुग्या भने हो, जनता आइदिनै पर्छ भन्ने छ र। यी अहिलेका नेताहरूका कार्यकर्ता बन्नुपर्छ भन्ने विचारमा हामी यिनकै धारमा गइहाल्यौँ नि। हामी आवाज उठाउँछौँ, हाम्रो समर्थन गर्ने मान्छेहरू नेतृत्व लिन आउनुहोस् भन्छौँ नि हामी। हामीलाई भोटर चाहिएन अहिले, हामीलाई चाहियो नेतृत्व गर्ने मान्छे। भोटर त अटोमेटिकल्ली जब सचेत हुन्छ, जुन दिन बुझ्छ त्यो दिन सही मानेमा त्यसले डिसिजन गर्छ। त्यसमा त हामी विश्वस्त छौँ नि त।
अब सुन्नु न,
अहिलेसम्म त भयो के भने विकल्प भएन क्या। के भयो भनेदेखि नि तपाईँको र मेरो झगडा परेको छ घरमा, मेरा छोराछोरीहरू सानै छन्, तपाईँको घर मेरो घर जोडिया छ, तपाईँको र मेरो झगडाले निम्तो आएन, तर तपाईँको आमा कर्नल फुक्यो र दमा बजे पछाडि भोज सुरु भए पछाडि मेरा छोराछोरी जान्छन्।
अहिलेसम्म जनताले त्यो चुनावको माहौल आए पछाडि त्यसैमा गएका हुन्। अरू काहीँ केही यो राष्ट्र बचाउन, देश बनाउन, मलाई केही होस् भनेर पछि लाग्न काहीँ केही लाग्या होइनन्। आफ्नो कमाइ भयो, अहिलेको संस्कार अनुसार के किनेर खान पाइन्छ त्यो खाने गरी जनता अगाडि बढेको हो। सिस्टम एप्रोचभित्र राज्य गएको छैन।
सुन्नु न,
परम्परागत रूपमा जस्तो राज्यहरू चल्दै आएको व्यक्ति परिवर्तन भए तर व्यवस्थाको परिवर्तन कहिले पनि भएन।
मैले भन्न खोजेँ नि, तपाईँहरू त्यहाँ आन्दोलनमा जाँदाखेरि नि अब राजावादी साथीहरू पनि टन्नै हुनुहुन्थ्यो, राष्ट्रवादी भन्ने साथीहरू पनि टन्नै हुनुहुन्थ्यो। हुन त त्यो डिफ्रेन्स मलाई त्यति थाहा छैन, तर साथीहरू राजा आऊ देश बचाऊ पनि भन्छन् होइन। अनि राजा चाहिँ फेरि यति बेला चुइक्क बोल्दैनन्, एमसिसी देशघाती हो, एमसिसी राष्ट्रघाती हो, यो खारेज गर्नुपर्छ भनेर उहाँले एकपटक यसो बोलिदिए त जनता त जुरुक्क उठ्थ्यो नि, जनतामा त सेन्टिमेन्ट छ नि राजा आऊ देश बचाऊ भन्ने।
जसलाई सुन्नुहोस् न, मैले अघि भने नि, एकजना राजावादीले मसँग कुरा गर्दै हुनुहुन्थ्यो, राजा जसरी नै ल्याउँछौँ भनेर भन्नुभएको थियो उहाँले। मैले के भने भनेदेखि यसै गरी लागि पर्नुभयो भने छोरो कत्रो भयो भने 19 वर्ष भयो, 4 वर्ष पछाडि बिहा गर्नुहोस्, बिहेमा निम्ता दिनुहोस्, आउनुहुन्छ, नत्र यो देश चलाउन आउनुहुन्न, ढुक्क हुनुहोस् भनिदिएको थिएँ। राजा यहाँबाट बहिर्गमन हुँदा दिन सर्वनास्तीभन्दा अर्धनास्ती निको भनेर बिजनेस जोगाएर राजगद्दी त्यागेका व्यक्ति हुन् र आनन्दले जनताले सम्मान दिएको छ, जनताको जिम्मेवारी लिनु परेको छैन। यतिको आनन्दको कमाइ राम्रो यही देशभित्र तिनै जनताहरूलाई व्यापार गरेर कमाइ राम्रो खान पाएको छन्। त्यो भुन्जेलसम्म उनीलाई राजगद्दीको लोभ छैन। अब यहाँ सेन्टिमेन्ट मात्रै जनताको सेन्टिमेन्टको आधारमा नारा जुस लाउने मान्छे छन्। त्यही भएर राजावादी सङ्गठनै अहिले 30 सङ्ख्यामा, तपाईँ हाम्रा आन्दोलनकारी 30 जना भन्नुहुन्छ, राजा ल्याउनेहरू 30वटा सङ्गठन भइसकेका छन् सङ्गठन, तर हरेक सङ्गठनको कार्य समितिलाई पुरै मान्छे पुगेको छैन है, कार्य समिति फुलफिल चाहिँ गर्न पाएका छैन।
ओके सर, अब फतिमाको नेताहरूको घर घर डुल्ने कार्य त सकियो जस्तो छ होइन, आज प्रचण्डलाई पनि भेट्नुभयो भन्ने सुने, तर कोही नेताहरूले पनि स्पष्ट जवाफ चाहिँ दिन सकेन नि त, यो राष्ट्रको पक्षमा छैन भनेर। बरु माधव नेपालले चाहिँ अमेरिकाले नै दोहोरो तेह्रो कुरा गरिरहेको छ, त्यसकारण तपाईँहरू क्लियर हुनुहोस् भनेछन् बिचरा बरु माधव नेपालले के, त्यो चाहिँ अलिक ठिक लाग्यो है।
होइन, कुनै कुराहरू जायज कुरो कसैले उठाउँछ भने हामी कुरो चाहिँ सही गर तर जाँड खाएर गर भन्दैनौँ।
त्यही त, जे होस् अमेरिकाले कहिले आइपिएस अन्तर्गत हो भन्छ, कहिले के भन्छ, तपाईँहरू आफै स्पष्ट कुरा गर्नुहुन्न भनेर माधव नेपालले जुन कुरा उठाए नि त्यो त अरू नेताले उठाएको देखिनँ कि सर मैले।
सही कुरो भने सही नै हुन्छ। किन उठाउँछन् त अरू? तपाईँको बुद्धि कहाँनिर छ भने तपाईँले अस्तिदेखि भन्दैछु, अहिले नेतृत्व गर्ने मान्छेहरूलाई जब तपाईँले यो त बाठो र बुद्धिमान भन्नुभयो भने नि त्यो सबैभन्दा हाम्रो मूर्ख्याइ हुनेछ, हामीभित्रको मूर्ख्याइ हुनेछ। यी अवसरवादी हुन् र यी अवसरवादी हुन्, यिनीहरूले घुस खान पनि अर्काको सहयोग नभइकन घुस पनि खान सक्दैनन् र यिनीहरू चलाक होइनन्, फटा हुन्, फटाइ गर्ने हो नि त। तपाईँलाई झुक्याउन त जसलाई नै सकिन्छ, छिर्की हानेर लडाउन त जसलाई नै सकिन्छ नि, बल गरेर लडाउन पो गाह्रो हुन्छ।
तर सुन्नु न मलाई, सुन्नु बोधराजी,
यी त्यो प्रविधिका व्यक्तिहरू भएको हुनाले यिनीहरूलाई तपाईँले बाठा र बुद्धिजीवी नबन्नुहोस्। बुद्धि नभइकन हरेक कुराको डिप्लोमेटिक क्वेसन उठाउन सकिँदैन।
मलाई त यो देशमा सबैभन्दा राष्ट्रवादी नेता चाहिँ होइन राजेन्द्र महतो लाग्यो क्या। हुन त सबैले विदेशी विदेशी भन्छन् होइन, बरु तिनै राजेन्द्र महतोले संसद भवनबाट महाकाली बेच्ने को टुँडिखेलमा झुन्ड्याउँ भने के, बरु तिनी चाहिँ अलिक राष्ट्रवादी हुन् कि, चित्त चाहिँ तिनलाई दुख्या रहेछ कि जस्तो लाग्यो।
सुन्नुहोस्, पख्नुहोस् पख्नुहोस्, हाम्रा नेताहरूलाई एकैचोटि एउटै शब्द बोल्ने बित्तिकै ओहो यो सही हो भनेर नभन्नुहोला। यो देशका 30 वर्षदेखि यी सत्तामा रहेका व्यक्तिहरू, किनभने यी यस्ता चतुर हुन्, यी कोइली हुन्, कोइली चरो क्या साह्रै मिठो बोल्छ कोइलीले। यिनीहरू जनताको तल सेन्टिमेन्ट के छ त्यो शब्द के बोल्दाखेरि जस्तो मैले त्यो युट्युबमा आएर बोल्ने बेला के बोल्ने भने युट्युब ट्रेडिङमा जान्छ भनेर म त्यो शब्द खोज्छु। यी के भनेदेखि जनताले हा गरेर ताली बजाउँछन्, त्यो शब्द खोज्छन्। यिनीहरूको कार्यान्वयन पक्ष र उसको अडिगताको एउटा पनि छैन। त्यो भइदिएको भए राज्यले यो अवस्थामा आउँदै आउँदैन थियो। यीसँग छैन।
होइन, तर सुन्नु न, महाकालीको कुरा तपाईँहरू कहिले उठाउनुहुन्न, तपाईँहरूलाई चित्तै दुख्दैन होला त उठाउनुहुन्न, तर बिचरा राजेन्द्र महतोलाई त भित्र चित्त दुखाएर रहेछ नि, सदनमै उठाए नि
कतिचोटि उठाउने सदनमा उनले उठाए के, कुन दिन उठाए?
जुन दिन नक्सा पास हुँदै थियो।
जुन दिन नक्सा पास भएर आउने भए पछाडि जसलाई भारतीय दलाल भनेर सबैले भारतीय नागरिकै भनेर आरोप लगाइरहेको बेला उनी सदनमा गएर त्यहाँ विपक्षमा मत हालेदेखि फर्केर घर के नागरिकता जहाँसुकैको होस् त्यही नागरिकता राखेर घर यही काठमाडौँभित्रै बनाएको छ।
बेलुका यहीँ बस्नु छ, जहाँ गएर बस्नुपर्ने हो त्यहाँ कोही साथी छैन, यहीँ टिक्न निम्ति त्यसका विरुद्ध यहाँ टिक्न सकिँदैन भने पछाडि उनले यिनकै पक्षमा बोले पछाडि हो भाइ तैँले भने ठिक हो भनेर अगाडि बढ्या हुन्।
किन टिक्न सकिँदैन? एउटा मधेसी नेतालाई मात्रै खेद्न पाइन्छ भने, अनि महाकाली बेच्नेहरू त यहीँ टिकेका छन्, यहीँ आलिसान घर बनाएका छन्, व्यापार गरेका छन्, अरबौँ कमाएका छन्, त्यो बारेमा चाहिँ नबोल्ने।
उसलाई गाली गरे हो र उसले त यिनैसँग त्यही पैसा मध्येको कमिसन मात्रै पाएको त हो नि। उसले ठाडे खाएको हो र राजेन्द्र महतोले? राजेन्द्र महतो त कमिसनको भागदार मात्रै त हो नि। तराईवादी दलका कुनै पनि व्यक्ति सत्तामा आउँदाखेरि नेतृत्व बोकेर आएका होइनन्, नेतृत्वलाई सघाए बापतको भाग बोक्न आएका हुन् उनीहरू, हिस्सेदार मात्र हुन् त। अहिलेसम्म सत्ताका हिस्सेदार मात्र होइनन् तिनीहरू, नेतृत्वदायी तराईवादी दलहरूले नेतृत्व गरेका छ अहिले। यहाँ त फोटाहरूको झुन्डमा सहभागी भए भने पछाडि सहभागी हुने बेलामा कम्तीमा अर्कोले काङ्ग्रेसले काङ्ग्रेसकै खेमा बोक्यो, एमाले एमालेको खेमा बोक्यो, उनीहरूले दुइटैको खेमा बोक्यो हुनाले मात्रै उनीहरूलाई मान्छेले पेल्एको हो। किनभने यिनीहरू दुईतिर लाग्यो भने पछाडि पिपलको पात भन्ने चलन छ नि, जता नि पल्टिने भएपछि पिपल पाते भएको कारणले गर्दाखेरि मात्रै लालु पाते पिपल पाते जे भने पनि त्यो भएको हुनाले मात्रै उनीहरूलाई बढी खेदिएको हो।
लालु पाते, पिपल पाते होइन, लालु पाते कि।
किनभने काङ्ग्रेसलाई छोड्दा दिन काङ्ग्रेसले उनीहरूलाई गाली गर्यो, उनीहरूलाई खत्तम भनेर उडायो, कम्युनिस्टलाई छोडाइदिएन कम्युनिस्टले उडायो, अनि काङ्ग्रेस र कम्युनिस्ट दुइटैले उडाएको हुनाले उनीहरू धेरैले उडाएको हुनाले पतङ्गा बने, यी डाकाहरू टिके
तर त्यो होस् होइन, सबैभन्दा धेरै राष्ट्रघाती काम गर्नेहरू त यिनै ढाका टोपी लाउने नेताहरू छन् नि, दौरा सुरुवाल र ढाका टोपी लाउने यिनै सामन्ती नेताहरू छन् कि।
हो एकदम डेफिनेटली। जिम्मेवारी जसले पाएको छ तपाईँको घुस खान पाउने सिग्नेचर चल्नेले त हो नि, भ्रष्टाचार गर्ने। तपाईँको आज जोडतोडले बोले हुनाले एमसिसीको विरोध गर्ने मान्छेहरूलाई मात्रै किन्नु पर्यो भनेर आयो भनेदेखि किन्दा दिन पिएनपीको मिडियामा युवराज खोइ भनेर खोज्दै हिँड्दैन, बोधराज खोइ भनेर खोज्दै हिँड्छ नि। उसले मान्छे नै खरिद गर्नुपर्ने भयो भने किन भन्दाखेरि यसले प्रचार गरेको छ, यसले बोलेको छ, यसले भनेको छ, त्यो हो नि त यिनलाई।
त्यसो भए तपाईँहरूलाई त खरिद नगरेर पो टेन्सन भएको रहेछ, विरोध गर्नुभएको रहेछ, कुरो बल्ल बुझेँ नि त मैले।
तपाईँले बुझ्नुभयो, जनतालाई पनि त्यही भनिदिनुहोस्, तर जनतालाई पनि त्यही भनिदिनुहोस्, खरिद कतिमा गर्ने, के भनेर गर्ने, एक। दोस्रो, भोलि बिहान हामी उठ्दै गरेका व्यक्तिहरू तिनले खरिद गर्नुभन्दा बढी कमाइ हामीले यहाँ देखेका बेला जस्तो हामी राजनैतिक रूपमा अगाडि निक्लिएका छौँ। यदि जनताले हामीलाई सुन्नुहोस्, अब अमेरिकाले के गर्यो ल सुन्नुहोस् न, अब म कतापट्टि लाग्छु होला तपाईँलाई म भन्दैछु।
होइन, एउटा सुन्नु न, यो एउटा प्रश्न सोध्छु।
अमेरिकाले चान्स दियो मलाई केही पैसा देला, अमेरिकाको डिबी पनि देला, हो, डाइभर्सिटी भिसा पनि देला।
भाँडामा
इन्डिभिजुअल्ली मैले मेरा छोरछोरीहरूलाई अमेरिकामा लिएर गएर भाडा मजाउन सक्छु, अमेरिकनले खाएका। तर त्यसले मलाई पब्लिकले सपोर्ट गर्यो भने यो देशको कुनै क्षेत्रको नेतृत्व गराएर मेरो नेता भनेर भन्ने ठाउँ निकालिदिन्छ भनेपछि मलाई कुनमा फाइदा हुन्छ? त्योसम्म मूल्याङ्कन गर्ने अहिलेसम्म क्षमता छ जुन हाम्रा नेताहरूसँग छैन, मसँग छ। यिनलाई त आफ्नै छोरो, जसको छोराले, जस्तो शेरबहादुरको छोराले राजनीति गर्नलाई 51बाट सुरु गर्ने, विशेषका छोराले 51बाट सुरु गर्ने हो, जनताको छोराले जिरोबाट सुरु गर्नुपर्छ। पोलिटिक्स जिरोबाट उठेर मन्त्री हुन पुग्नुपर्छ। भने पछाडि 51बाट उठ्नेका कतिजना सन्तानहरू चाहिँ यो देशको राजनीतिबाट विश्लेषित भएर कतिजना आइरहेछन्। महेन्द्रनाथ निधिको छोरो विमलेन्द्र निधि पुस्तागत राजनीतिमा आएको, भेट्नुहुन्छ। वामदेवको छोरो के गर्दैछ? ईश्वर पोखरेलको छोरो के गर्दैछ?
आइहाल्छ नि राजनीतिमा, आउँछ नि यिनीहरू त विरासत,
कहिले 2 करोड तिरेर समानुपातिकमा छिर्दा दिन आउँछन् होइन?
अनि आइहाल्छ नि, विरासत धानिहाल्छ नि।
जनताले अहिले नारा लाउने मान्छे को घुसपेट भयो कि भनेर भन्दै हुन्थ्यो नि तपाईँ अघि, तपाईँले चिन्नुभयो त्यहाँ घुसपेट हो कि जस्तो लागेन अहिले सदना?
कसले चिन्छ त्यहाँ?
देख्दै नदेखे अनुहार अब आएर उफ्रिन लाग्यो जस्तो लाग्छ त हामीलाई, काहीँ कतै नदेखे अनुहार जस्तो लाग्छ। सदनभित्र पनि घुसपेट हुन्छ कि क्या भने जस्तो भएन? कहिले देख्नुभएको अनुहार छन् त त्यहाँ? सांसद भनेर लिएर आउने जम्मै जिल्लाका नेता, राष्ट्रका प्यादा चिनियो भन्नु न, ल चिनिन्छ। अझ पनि जम्मैले गएर युट्युब खोलेर हेरे हुन्छ नि त। अहिले आन्दोलन गर्दै गर्दाखेरि अनुहारहरू हेर्दै जानुहोस्, आफ्नो जिल्लाको नेता त चिन्नुहुन्छ होला, सबै नेतालाई सबैले चिन्ने ठाउँ ल देखाउनुहोस् त। सबै नेतालाई सबै जनताले चिन्ने ठाउँ देखिन्छ त्यहाँ? छ वातावरण छ त्यहाँ?
अब सबै हाम्रा नेता होइन नि, हाम्रा नेताले चिनिहालिन्छ होइन।
हाम्रा नेता चिनिने होइन, हामीलाई बढी फट्याइ गर्ने को को हो त्यसलाई चिन्छौँ हामी।
अरू कसैलाई पनि चिन्दैनौँ हामी। राम्रो कुराको प्रचारै हुँदैन, राम्रो मान्छे देख्दै देखिँदैन, नराम्रोको हल्ला हुन्छ। गोकुलजीलाई जसले पनि चिन्छ, अर्थ चिन्नु त परे जाओस्, कसैले हेप्ने भनिहाल्यो भने गोकुलजीको नाम आउँछ दिमागमा।
सुन्नु न, अब गोकुलजी तपाईँको गाउँले पर्नुभयो, तपाईँले चिनिहाल्नुहुन्छ होइन?
मैले चिन्ने हो र जनताले पनि चिन्दो रहेछ, हेप्ने भन्ने भएर चिन्दो रहेछ त,
कोल्याप्स हान्यो भन्ने त अझ भाइरलै भइरहेछ होइन?
भाइरलै भएको छ त।
कुरो नि अब एमसिसी नभएर चाहिँ यो देश विकास नभएको हो, तिम्रो एमसिसी लैजाऊ, हाम्रो देश हामी आफै विकास गर्छौँ भन्छन्। अनि यत्रो वर्ष चाहिँ के हेरेर बसेको? टुलु टुलु विकास गर्नु पर्दैन यो देश?
अहिले त्यो शब्द त यो सडकमा बस्ने हामी जस्ताले पो बोल्छौँ त, नेताले भनिछन् अहिलेसम्म? नेताले भने सुनेको छ? के भन्छ अहिले? के शेरबहादुरलाई गएर एमसिसी किन राख्ने, यसमा प्रावधानहरू गलत छन् भनेर रामशरण महत र शेरबहादुर देउवालाई सोध्न जानुहोस् न तपाईँ, के भन्छन् उनीहरूले थाहा छ? ओहो, यसमा केही गल्ती कमजोरीहरू त छ बाबु, होइन? यी कुराहरू यो स्वीकार्नुपर्छ बाबु। अहिले यो एमसिसी लिएन भनेदेखि एडिबीले हामीलाई ऋण दिँदैन, अनि वर्ल्ड ब्याङ्कले हामीलाई ऋण दिँदैन, अनि अन्तर्राष्ट्रिय सहयोगहरूमा पनि धेरैवटा ठाउँबाट ब्लक हुन्छ, युएसएड ब्लक हुन्छ। त्यो भएन भनेदेखि त हामीले देश कसरी चलाउने भयो?
जे होस्, देशलाई
बहुत गाह्रो हुन्छ नि त फेरि भन्छन्, होइन?
फेलर स्टेट बनाउने त हो नि तपाईँको माग।
त्यसो भनेर भन्छन्। त्यो भनेको अहिलेसम्म तपाईँलाई थाहा छ? म सजिलो भन्छु नि त, उसो भए रामशरण महतज्यू एकजना नेपालीसँग 1 रुपियाँ माग्न हिँड्नुहोस् न तपाईँ, 3 करोड जनता छ, 3 करोड त तपाईँले कमाइहाल्नु भयो नि त, 1 रुपियाँ जाब त जसले पनि दिन्छ नि। यसरी जोगी धनी भए देख्नु भएको छ तपाईँले कहिले?
भएको छ नि, किन नहुनु?
कसरी धनी हुन्छ? एक एक रुपियाँ माग्न हिँड्नुहोस् तपाईँ, होइन? 3 करोड जनता छ, 2 करोडसम्म मात्रै गएर 1 रुपियाँ मात्रै, मात्रै 1 रुपियाँ मात्रै माग्नुहोस् त जसले पनि दिन्छ सडकका।
जोगी भन्छन्,
सबैले माग्नु गयो भने कसले दिन्छ ल भन्नुहोस् त?
जोगी भन्छन्, एप्पलको ल्यापटप, एप्पलको होइन त्यो ऊ चलाइरहेको हुन्छन्, ल्यापटप चलाइरहेको हुन्छन्, आइफोन चलाइरहेको हुन्छन्, अनि 5 स्टार होटलमा बसिरहेको छन्।
सुन्नुहोस् हो, त्यो खाले जोगी अर्को खाले जोगी हो, त्यो जोगी होइन। तपाईँको रामदेव भनौँ एउटा बिजनेसलाई टक्कर दिएर आएका छन्। कुनै एउटा ब्रान्ड बोकेर, आस्था र ब्रान्ड दुइटै बोकेका मान्छेले मात्र तपाईँले भने जस्तो गर्छन् कि जोगीको भेषमा गैर कानुनी काम गर्नेले मात्रै त्यसरी हिँडेका छन्। जसले भिखै मागेर खान भनेर निस्केको, भिख माग्ने मान्छेले कहिले पनि धन कमाएको छैन।
अनि तर अब हामी जोगी हो योगी हो भन्थे होइन, अब त्यो पिताम्बर वस्त्र धारण गरेर गेरु थाहा छ मलाई, म नाम भन्न चाहन्न, गेरु वस्त्र
त्यसलाई जोगी भन्दैनौँ नि त हामीले, जोगी भनेको छैन नि त। उनीहरूको नाम तपाईँलाई थाहा नै छैन नि, उनीहरूको नाम के हो? पछाडि लाग्छ नि त स्वामी महाराज, 108 महाराज, त्यस्ता त्यस्ता शब्द लाग्ने तपाईँले भने जस्तो गाडी चिन्छन्
होइन भेट्न बोलाउनु भयो, म गएको, अनि पुरै
कि दास कि महाराज लाग्छ पछाडि,
5 स्टार होटलमा बस्नु भएको छ।
हरिदास होइन, प्रेमदास,
जे होस्, अब अहिलेको युगमा होइन,
त्यस्ता नामहरूले मात्रै तपाईँले भने यो जम्न पुग्छन्। तर जो भिखारी हो, भिखारीले भिख मागेर कहिले पनि धनी भएको छैन र त्यही सिद्धान्त अनुसार अरूले नदिए पछाडि मात्रै आफूले गर्छ। स्याङ्जामा राम्रो फाँट भइदिएको भएदेखि मान्छे, दार्जिलिङमा कलेज स्कुल नभइदिएको भएदेखि झापालीहरू ब्युरोक्राट्समा त्यति धेरै हुँदैन थिए। स्याङ्जामा राम्रा फाँटहरू मात्रै सबैतिर फाँट भइदिएको भएदेखि स्याङ्जालीहरू ब्युरोक्राट्समा आउँदैन थिए, किनभने त्यहाँको पहाडिया विकटले सहर छिरे पछाडि जति सङ्घर्ष गरेर भने पनि, जति नै सङ्घर्ष गरेर भने पढ्नै पर्छ र नाम निकाल्नै पर्छ भन्ने थियो होइन।
बाजुराका किन आएन त?
तपाईँको काठमाडौँबाट मान्छेहरू अफिसरमा निकाल्नलाई धेरै पछाडि मात्रै अफिसरको महत्त्व बुझे, आफ्नो फाँटको र तरकारीले पुगेको थियो।
बाजुरा झन् विकट।
काठमाडौँ पाटनका नेवारहरूले साग बेचेर दिनौँ आउने पैसा थियो, कलेज पढेर पैसा आउँदैन थियो। जागिर खानुभन्दा यही सागमा बढी पैसा कमाइ हुन्छ भनेर साग राखे, अहिले खेत सिद्धिएर पो जागिर खान थाले त।
अब फाइनल कुरामा आउँ न। तपाईँहरूले अस्ति एक दिन त आन्दोलन गर्नुभयो, त्यस पछाडि तपाईँहरूलाई धरपकड कता कता गरियो, हिजो आन्दोलन भएन, आज पनि आन्दोलनको सुरसार छैन।
हिजो हाम्रो आन्दोलन पूर्ण रूपले भएको छ। हिजो त हामी बिहानै 10 बजेदेखि नै हाम्रा सबै साथीहरूलाई हिजो अस्ति मलाई पक्रेर लिएर गएको, हिजो बिहानै करापजाप गरेर हामीलाई हिजो राति 9 बजे छोड्या हो।
हिजो त कराप पारिहाल्यो नि,
आज हामी सामसामै छलफलमा छौँ र कार्यक्रममा भोलिको निम्ति होइन।
सक्यो, अब आन्दोलन सक्यो।
तपाईँको अस्ति देख्नुभयो नि त, जब जम्मै गर्ने भने अस्ति एकचोटि तपाईँले मिडियामा यसो भेटाउनु भयो होला नि त, फतिमा सुमारलाई 21 गते कालो झन्डा देखाउनेहरूलाई पक्राउ गरियो भनेर भनेको थियो, न्युज आएको
मैले पनि हालेको थिएँ, मैले पनि हालेको थिएँ।
थियो होइन। फतिमा त हिजो बिहान आउँदै रहेछ नि त हाम्रो गाडी पुग्ने बेलामा, एयरपोर्टमा हामीले डिस्टर्ब गर्ने बेलामा होइन। अरू 20 मिनट जति हामीलाई प्रहरीले नियन्त्रण नल्याएदेखि फतिमाको गाडी हाम्रो गाडीलाई क्रस गरेर जानै सक्दैन थियो।
किन त्यस्तो हतार गरेको त तपाईँले यसो?
कसले?
तपाईँहरूले
हामीले त्यो टाइममा गएका थियौँ। अब प्राविधिक कामहरू त्यहाँ थिए होलान्, निस्कनलाई हामीले एक्चुअल टाइम खोजेका थियौँ।
एक्चुअल टाइममा तपाईँको विदेशबाट आउने प्लेन र प्लेनभित्रबाट एयरपोर्टभित्रका राज्यका तयारी अथवा हाम्रो गाडी त्यहाँ छ भने पछाडि उहाँहरूलाई माथि एकछिन रोकियो होला।
अब मेरो बुझाइ चाहिँ के छ भने नि, मैले धेरै व्यक्तिहरूसँग कुराकानी गरिसकेँ होइन। अब मान्छेले मलाई गाली त गरिहाल्छन्, मैले अघि पनि भनेँ, अब यो कुरा नदोहोऱ्याउँ। हिजो पनि लानुजीसँग कुरा गर्दाखेरि पैसा सबैले हसुरिसके नेताहरूले, युवराजजी यो एमसिसी रोकिँदैन, पास हुन्छ भन्नुहुन्छ कि होइन। अब तपाईँहरू सबै विरोध गर्नुहुन्छ, सबैजनाले आफ्नो पर्सनालिटी बनाउनु भयो, सेलिब्रेटी बन्नुभयो होइन।
होइन,
अब कतिलाई त दाम पनि झर्ला, काम पनि पाइएला होइन, कतिले एमसिसीमै काम पनि पाउलान्, तर एमसिसी रोकेला जस्तो चाहिँ अलिक लागेन क्या।
अनि तपाईँले प्रश्न उठाउनलाई त पत्रकार हुनुहुन्छ, पाउनुहुन्छ नि, जति चाहिँदो पाइयो नि, किन रोकिँदैन? हालत देख्नु भएको छ। जसले एमसिसी यो देशमा पास गर्छ त्यसको अन्तिम अवस्था हो त्यो गजराज मिश्रा, त्यही बन्ने हो। त्यो बन्न कुनै तयार हुनेवाला छैनन्। यी पैसा देखे पछाडि कुन
को गजराज मिश्र, देउबा गजराज मिश्र बने, यो देशको प्रधानमन्त्री बने देउबा, महाकाली सन्धि दिल्लीमा गएर गरेर आउने
अहिलेसम्म पनि हामीले यो नाम बिर्सेनौँ नि त, सुगौली सन्धिमा सिग्नेचर गरे भनेर। एमसिसीमा अहिलेको पनि त हामी 51 साल गरेको शेरबहादुर देउवा त्यसलाई भन्दा बढी केपी ओलीलाई हामीले करङ करङ महाकालीमा तैँले सही गरे हो कि होइन भनेर कराउँदैछौँ त हामी। खोइ बत्ती पश्चिमबाट घाम झुल्किया खोइ, जहिले पनि यताबाट गएर डुबेको छ त्यहीँबाट फर्केर आउनु कोही नसक्या त्यही बाटो।
120 अर्ब नि खोइ त।
120 अरब खोइ वार्षिक अहिलेसम्म आउनु पर्ने पैसा हामीले केपीलाई सब भनिरहेका छैनौँ अहिले भने त्यही शब्द अब पिण्ड खाने बेला पनि त मिसाएर खानुपर्छ होला नि त शेरबहादुरले।
जे होस्, तपाईँहरूलाई आगामी चुनावको लागि चाहिँ दरिलो एजेन्डा भयो, यस्ता राष्ट्रघाती एमसिसी पास गर्नेहरू होइन भनेको।
हामीलाई यिनका एजेन्डा र यिनलाई गाली गर्ने एजेन्डाबाट एक भोट पनि चाहिँदैन, यहीँबाट खुलेआम भन्छु म। एक भोट पनि सेरेको विरोध गरेका कारणले, सेरे तपाईँलाई मैले विरोध गरेको साह्रै चित्त बुझेछ भने पनि सेरेकोलाई गाली गरेकै कारणले मलाई भोट नहाल्नुहोस्, चाहिँदैन मलाई त्यो भोट। मेरो ज्वाइँ हो, आफ्नै छोरी दिएको छु, पूजा पुजेर दिएको ज्वाइँ हो, अहिले पटक उठ्नु भएछ एक छाप हाल्नुपर्छ भनेर मेरो ससुरा भोट चाहिँदैन मलाई। मलाई चाहियो जनताको सबैभन्दा तल्लो लेभलको जनताले उठ्दाखेरि राज्यको व्यवस्थापन हुँदाखेरि राज्य व्यवस्थापन हुने एजेन्डाहरू बोकेका छु। चित्त बुझ्छ भने त्यो एजेन्डामा भोट हाल्नुहोस्, होइन भने त्योभन्दा उत्कृष्ट एजेन्डा बोकेर आउनुहोस्, त्यो एजेन्डा बोकेर झन्डा बोकेर जान्छु। आजको एजेन्डा फ्रीमा बेच्दैछु, कार्यान्वयन गर्नुपर्छ।
जे होस्
ल शेरबहादुर देउवाले भोलि बिहान बोलाउँ, भोलि बिहान सबै समूह लिएर जान्छु। तपाईँहरूले उठाएको कुरो सही छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र right to recall right to reject, सांसदलाई मन्त्री हुन नदिने व्यवस्था गरेर त्यो अन्यलमा बसेर म राज्य चलाउँछु। अन्तिम उपभोक्तालाई जनतालाई सम्झिन्छु, जनतालाई म शिक्षा स्वास्थ्य र रिटायर लाइफको लागि व्यवस्थापन गरेर बाँकी पैसाले मात्रै राज्य अगाडि बढाउँछु भनेर भोलि बिहान आयो भनेदेखि आजैबाट स्वीकार्य मेरो। ल म एजेन्डालाई अगाडि बढाएको, मेरो एजेन्डा खुलेआम युट्युबहरूमा भनेकै छु होइन, यो हाम्रो एजेन्डा हो। हाम्रा एजेन्डा सबैभन्दा लिएर जाँदाखेरिका ल अगाडि बढेर जाउँ।
जे होस् जे होस्, तपाईँहरूको एजेन्डा चाहिँ एमसिसी फेल भएपछि सुन्नु न,
एमसिसी हामीलाई विदेशी एक रुपियाँ पनि अबको डेटबाट, आजको डेटबाट एक रुपियाँ पनि विदेशी सहयोग र अनुदान भनेर लिनु हुँदैन होइन।
एमसिसी फेल, सुन्नु न,
तपाईँको देशभित्र दैविक प्रकोप पर्यो त्यो दिन मित्र राष्ट्रहरूको सहयोग लिनुहोस्, हामीलाई आपत्ति छैन होइन।
अमेरिकाको नलिनुहोस्।
जुनसुकै राष्ट्रको लिनुहोस्, हामी अमेरिकाको भन्दैनौँ, चिनको भन्दैनौँ, जुनसुकैको लिनुहोस्, तर शर्तसहितका चिनको नि चाहिएन, भारतको नि चाहिएन, छिमेकी राष्ट्र अनि तेस्रो मुलुकबाट कसैको पनि लिने नलिकन राज्य कसरी व्यवस्थापन गर्ने। जसरी यही सरकारको कर्मचारी प्रहरीमा जागिर खाएको पिउसो, के आर्मीमा जागिर खाएको पिउट, अनि प्रहरीमा आयो जागिर खाएको जवान, उसले जति पैसा 15-20 हजार तलब पाएर त्यही तलबले आफ्नो परिवार पालेर बसेको छ।
जे होस्, एमसिसी फिर्ता गयो भने
त्यसरी त्यति 20वटा हजारमा एडजस्ट गर्न सक्छ हाम्रो जनताले भनेदेखि राज्य त्यसै गरी एडजस्ट हुन्छ। अरूकाको पैसा लिएर यो देश विकसित हुनेवाला छँदा नि छैन र लिनु हुँदा पनि हुँदैन। यही एमसिसीको कारणले बन्द हुन्छ भने बन्द चाहिँदैन हामीलाई कसैको पनि। हामी भित्रको पैसा ऋण बोकिया पनि तिर्नुपर्ने हामीले होइन, हामी भित्रको पैसालाई कसरी राज्य कोषमा पुर्याउने र कसरी जनतालाई समानुपातिक वितरण गर्ने, जनतालाई कसरी सहभागी गराउने भने पछाडि यति सानो देश बनाउनलाई कति बेर लाग्छ।
ठिकै छ। अब धेरैले बनाए, अब तपाईँहरूको पालो बनाउने।
यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्त, नमस्कार।